दर्शकवृन्द नमस्कार। आजको शैक्षिक संवादमा हामीसँग हुनुहुन्छ बिन्दुवासिनी संस्कृत विद्यापीठ पोखराका क्याम्पस प्रमुख प्राध्यापक डाक्टर जगन्नाथ रेग्मी। पर्वतमा जन्मनुभएका रेग्मी पोखरा 5 मालेपाटनमा बस्नुहुन्छ। उहाँले साहित्यमा नेपाल संस्कृत विश्वविद्यालयबाट विद्यावारिधि गर्नुभएको छ। प्राध्यापक डाक्टर जगन्नाथ रेग्मीसँग आज हामी संस्कृत शिक्षाको महत्त्व र आवश्यकताको बारेमा संवाद गर्दैछौँ। संस्कृत अध्ययन गर्नुभएका धर्म गुरुहरूका पछिल्लो समयका समाजका गतिविधिहरू र पछिल्लो समय हाम्रो समाजमा हामीले अवलम्बन गरिरहेको जीवनशैलीमा समेत केन्द्रित रहेर संवाद गर्दैछौँ। नमस्कार, स्वागत छ यहाँलाई।
हजुर नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर ठिक छ।
आज हामी संस्कृत विद्याको बारेमा, शास्त्रको बारेमा यहाँसँग संवाद गर्दैछौँ। सबैभन्दा पहिला चाहिँ यहाँलाई संस्कृत अध्ययन गर्न किन मन लाग्यो, कसको हौसलाले अथवा कसको प्रेरणाले यहाँले संस्कृत अध्ययन गर्नुभयो, यहाँबाट थोरै सुरुवात गरौँ न। यो विषय छनौटको ट्रेन्ड कस्तो थियो?
धन्यवाद। निकै गहिरो प्रश्न हजुरले यहाँ राख्नुभयो। संस्कृतको पृष्ठभूमिमा म कसरी प्रवेश गरेँ? सानो अवस्थामा त यो विषय यस्तो हुन्छ, यसको गन्तव्य यो हो, यो पढ्दाखेरि यो लक्ष्यमा पुगिन्छ भन्ने कसैलाई थाहा हुँदैन। मेरो प्राथमिक अध्ययन चलिरहेको थियो गाउँमा, श्री ज्योति प्रावि विद्यालय मेरो घरदेखि अलि माथि थियो। मैले त्यहाँ 4 कक्षासम्म पढिरहेको थिएँ। मेरा पिताजीलाई एकजना बाबुलाई संस्कृत पढाउन पाए राम्रो हुन्थ्यो भन्ने उहाँको विचार आएछ। पण्डित बनाउने हिसाबले त्यो विचार आएपछि बुवाले मलाई शालग्राम गण्डकी वेद विद्याश्रम जो म्याग्दीको गलेश्वरमा छ, त्यो भर्खरै खुलेको थियो, त्यहाँ मलाई लिएर जानुभयो। र एउटा वाक्य बुवाले भन्नुभयो त्यहाँ गुरुसँग कि एउटा छोराले राम्रोसँग गायत्री जप्यो भने कुल पनि तर्ने, आफ्नो पनि उद्धार हुने, यस्तो सुनेको छु गुरु, यो बाबुलाई हजुरले पढाइदिनु पर्यो भन्नुभयो। त्यति बेला स्वामी श्रीधराचार्य जो 6 विषयको आचार्य हुनुहुन्थ्यो, एउटा वीतरागी सन्त, उहाँले त्यो विद्यालय खोल्नु भएको थियो र त्यसमा प्राध्यापन गर्दै हुनुहुन्थ्यो अहिले मुक्तिनाथ पीठाधीश्वर स्वामी कमल नयनाचार्य, उहाँलाई मैले अहिले सम्झन्छु। उहाँका सन्निधिमा लिएर गएर बुवाले मलाई त्यहाँ छोड्नुभयो र मैले त्यसरी त्यहाँबाट संस्कृत अध्ययनको प्रारम्भ गरेको हुँ।
ओके,
यद्यपि बिचमा मैले संस्कृतलाई छोडेर फेरि म साधारण स्कुलमा आएर पढेँ केही समय, र त्यहाँको वातावरण, पिताजीको इच्छा र बुझ्दै गएपछि मलाई फेरि संस्कृतले तान्यो अनि म चाहिँ संस्कृतमा पढ्न भनेर गएँ।
त्यो सामान्य विद्यालयमा आएर केही समय अध्ययन गरे पछाडि त यहाँलाई संस्कृतले तान्यो।
हजुर हजुर तान्यो हजुर।
त्यो वेद विद्याश्रमबाट सामान्य विद्यालयमा चाहिँ केले तानेको थियो?
यस्तो हो, अब हामीलाई कस्तो लाग्छ भने सबै शिक्षण संस्थाहरू उस्तै खालका हुन्छन् भन्ने लाग्छ।
हो,
गुरुकुलका आफ्नै नियम र पद्धति हुन्छन्, आचरणहरू हुन्छन्। म सानो थिएँ, त्यहाँ बिहानै 4 बजे उठ्नुपर्ने, उठेर सन्ध्यावन्दन गर्नुपर्ने, वेद राम्रोसँग पढ्नुपर्ने, वेदका 5-6 वटा मन्त्रहरू दिनको याद गर्नै पर्दथ्यो। अनि अमरकोश भन्ने एउटा ग्रन्थ हुन्छ, अहिलेको भाषामा भन्दा डिक्सनरी, त्यो अत्यन्त लाभदायक। म अहिले जति बोलिरहेको छु सायद त्यो नपढेको भए यहाँहरूसँग आएर म यसरी बोल्न सक्ने थिइनँ। र त्यो अमरकोशका ती शब्दहरू, भोकाबुलरी भनौँ, त्यसको 10वटा श्लोक, सक्नेले 10वटा श्लोक, नसक्नेले 5वटा श्लोक अनिवार्य रूपमा घोक्नु पर्दथ्यो। अनि त्यो पनि घोक्नु पर्ने, बिहानै उठेर कालीगण्डकीमा गएर नुहाउनु पर्ने, सन्ध्यावन्दन गर्नुपर्ने, अहिलेको जस्तै सेवा सुविधा थिएन, आफै खाना बनाउनु पर्ने, होइन। अब त्यो काम मैले गर्न सकिनँ, मलाई गाह्रो भयो, त्योको वातावरणमा म भिज्न सकिनँ अनि म पलायन भएँ। म पलायन त्यो वेद विद्याश्रम छोड्नुको कारण चाहिँ त्यो हो।
कति वर्ष पलायन? कति वर्ष?
म त्यति बेला 10 वर्षको थिएँ, म 10-11को यस्तै बिचमा थिएँ। यद्यपि मेरो मामा घर पनि त्यतै पर्थ्यो, म हजुरबासँग पनि बस्थेँ, सधैँभरि हजुरबासँग बस्ने पनि हुँदैन थियो, गुरुकुलको नियमले मलाई दिँदैन थियो। अनि त्यति कारणले गर्दा विषयले नतानेर पढ्न गाह्रो भएर म त्यसरी छोडेर पलायन भएको होइन, मलाई त्यही वातावरणमा घुलमिल हुन अलिक गाह्रो भयो।
कति वर्ष यता अर्को विद्यालयमा?
त्यस पछाडि मैले 9 महिना पढेँ, अर्को विद्यालयमा आएर 9 महिना पढेँ। मेरो पढाइ तेज नै थियो, म तीक्ष्ण प्रतिभाकै विद्यार्थीमा म गनिन्थेँ। र त्यहाँ साधारण विद्यालयका गुरुहरूले, सरहरूले के भन्नुहुन्थ्यो भने, बाबु तिमीले संस्कृत पढेर के गर्छौ, यो जमानामा संस्कृत पढ्ने हो, यो टपरे विद्या भनेर पनि भनिदिनुहुन्थ्यो।
र मेरा पिताजीलाई पनि गएर उहाँहरूले भन्नुभयो, तपाईँले आफ्नो छोरालाई बिगार्दै हुनुहुन्छ, यो जमानामा संस्कृत पढाउने हो, संस्कृत पढेर के हुन्छ भन्नुभयो। तर मैले गुरुहरूको जुन वातावरण देखेको थिएँ, गुरुहरूले जुन मलाई उत्साह प्रेरणा दिनुभएको थियो, गुरुहरूको चरित्र, गुरुहरूको अभिव्यक्ति कला, पढाउने शैली, अनि गुरुहरूलाई आएर चाहिँ बाहिरका मान्छेले गर्ने सम्मान, यी कुराले मलाई तानिरहन्थ्यो। र मेरा हजुरबा अहिले उहाँ हुनुहुन्न, अहिले उहाँलाई सम्झँदाखेरि म अलिकति भावुक पनि हुन पुग्छु। मेरा हजुरबाले नेपालका नदी नालाहरूको सबै नाम भन्न सक्नुहुन्थ्यो र श्लोकहरू भन्नुहुन्थ्यो, गायन गर्नुहुन्थ्यो मिठो तरिकाले। हजुरबाले भनेका ती कुराहरू पनि मेरो बाल मस्तिष्कमा रहन गए। अनि त्यसबाट होइन पढ्ने कुरा हो, यसैबाट पढ्दा हुन्छ भन्ने मलाई
पिताजी हजुरबुवा कोही संस्कृत अध्येता हुनुहुन्थ्यो कोही?
हुनुहुन्थेन। मैले हजुरबाको कुरा गरेको मामा घरको हजुरबाको कुरा हो।
ए हजुर,
मेरो पिताजी विशुद्ध कृषक हो, सामान्य मध्यमवर्गीय परिवार हो हामी।
ए
कृषि कर्म पिताजीले गर्नुहुन्थ्यो। एउटा भौतिक वातावरणभन्दा पनि आध्यात्मिक वातावरणमा हामी हुर्केको, हाम्रो गाउँ त्यस्तै परिवेशको हो। त्यो आध्यात्मिक वातावरणले गर्दा त्यतातिर पाठ पूजाहरू बढी हुने, सप्ताहहरू बढी हुने, सप्ताहमा वाचन गरिरहेका पण्डितहरूका कुराहरू सुनेर सायद पिताजीलाई पनि त्यसले तान्यो होला, मेरो छोरालाई पनि यस्तै किसिमको पण्डित गराउन पाए हुन्थ्यो भन्ने सायद तान्यो होला। पिताजीले मलाई पण्डित बनाउने सपना देखेर एकातिर र अर्कोतिर कुलको उद्धार हुन्छ भन्।
हस्।
हजुर हजुर
अब अहिले चाहिँ यो पण्डित भन्ने शब्दलाई चाहिँ हाम्रो समाजले कसरी लिएको छ भन्ने कुरा चाहिँ अझै धेरै यहाँले अध्ययन गर्नुभएको छ होला।
हजुर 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 हजुर
पण्डितको इज्जत हाम्रो समाजमा अहिले कति छ, कस्ता कस्ता पात्रहरू पनि पण्डित बनेर स्थापित हुन खोजिरहेका छन् भन्ने कुरा पनि यहाँले राम्रै मेसो पाइरहनु भएको होला।
हजुर।
यहाँले त त्यो अलि अलि गहिराइमा पनि डुब्न सक्नुहुन्छ त्यसमा। पण्डित बन्न कतिको गाह्रो छ?
वास्तवमा पण्डित बन्न निकै गाह्रो छ।
के हो पण्डित भनेको?
समाजले अलि फरक ढङ्गले पण्डितलाई बुझ्यो। पण्डा सञ्जाता अस्य इति पण्डितः सदसद विवेकिनी बुद्धि यस्य सा पण्डा। जोसँग राम्रो नराम्रो, न्याय अन्याय भन्ने छुट्याउने किसिमको प्रतिभा हुन्छ, बुद्धि हुन्छ, त्यो बुद्धिले युक्त भएको व्यक्ति चाहिँ के हो त? पण्डित हो। पण्डित भनेको गुरु हो। अहिले चाहिँ के भयो त समाजले भन्दाखेरि पण्डित भनेको सामान्य कर्मकाण्ड गर्ने हैन, अनि त्यसपछि एउटा आफ्नो जीविकोपार्जन गर्ने, त्यस्तो खालको एउटा पेसागत कर्म गर्ने एउटा व्यक्तिका रूपमा पण्डित भनेर समाजले चिन्यो जस्तो मलाई लाग्छ। तर पण्डित शब्दको गहिराई धेरै छ। जस्तै पण्डित मदन मोहन मालवीय, हामीले चाहिँ इतिहास कतिले पढेका छौँ, देश विदेशका कति कुराहरू बुझेका छौँ, सुनेका छौँ, त्यतातिर हामी जान आवश्यक छ। कति गौरवका साथ पण्डित भन्ने शब्दलाई भारतमा लिइन्छ। पण्डित जवाहरलाल नेहरू, हेर्नुहोस्, प्रधानमन्त्री हो नि। मदन मोहन मालवीय पण्डित हो कि होइन? पण्डित राज जगन्नाथ, मेरै नामसँग जोडिने पण्डित राज जगन्नाथ, पण्डित राज सोमनाथ सिग्देल हैन, पण्डित राज जगन्नाथ संस्कृत साहित्यका उद्भट विद्वान हैन, उहाँको जस्तो प्रतिभा, उहाँले जस्तो जुन साहित्यशास्त्रको निर्माण हो त्यो अहिलेका मान्छेले गर्न सकेका छैनन्। उसरी उहाँलाई दिइएको पदवी हो पण्डित राज जगन्नाथ। आदर्श रागोका लेखक, अनुवाद चन्द्रिकाका लेखक, नेपाली व्याकरणका व्यवस्थापनकर्ता सोमनाथ सिग्देललाई पण्डित राज भनिन्छ कि भनिन्न? पण्डितको अर्थ त्यो हो, गहिराई हो, ज्ञानको गहिराई, बुद्धिको गहिराई, विचारको गहिराई, चिन्तनको गहिराई, एउटा आदर्श व्यक्ति हो नि पण्डित भनेको त। आदर्श व्यक्ति हो, गुरु हो, मार्गदर्शक हो पण्डित भनेको त।
अहिलेको समयमा चाहिँ सामान्य एउटा संस्कृतको केही श्लोकहरू अध्ययन गरेर लघु सिद्धान्त कौमुदीसम्म अलिअलि अलिअलि फुटाल्न सके पछाडि चाहिँ मानिसहरू पण्डित बनेर कर्मकाण्डमा हिँडिहाल्छन्।
हजुर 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 हिँडिहाल्छन् हो।
मैले कता कथा पनि सुनेको थिएँ, दैत्यलाई मार्ने छोरो जन्मियोस् भन्नुपर्ने ठाउँमा पण्डित अलिकति विज्ञ नपरेका कारणले गर्दा फेरि दैत्यद्वारा मर्ने छोरो जन्मियोस् भन्ने बनेर के के भयो भन्ने एउटा कथा पनि सुनेको थिएँ।
हजुर हो हजुर।
अहिलेको समयमा समाजमा भइरहेका पण्डितहरू चाहिँ कतिको विज्ञ हुनुहुन्छ, उहाँहरू पण्डित हो कि होइन?
यो चाहिँ अलिकति अप्ठ्यारै कुरा यहाँले राख्नुभयो। म केबाट जाउँ भने यहाँले एउटा जुन प्रश्न राख्नुभयो दैत्यका कुराहरू, इन्द्र शत्रुर विवर्धस्व भन्ने यो चाहिँ वाक्य कहाँको हो त भन्दा श्रीमद् भागवत महापुराणको हैन। श्रीमद् भागवत महापुराणमा यो आउँछ। इन्द्रलाई मार्ने शत्रु त्यस्तो किसिमको पुत्र पैदा होस् भन्ने चाहिँ इच्छा थियो। त्यो कसको त भन्दा त्वष्टा प्रजापतिको, हैन। त्यहाँका चाहिँ ऋत्विकहरूले, आचार्यहरूले उच्चारण गर्दाखेरि स्वरभेदका कारणले गर्दा इन्द्रद्वारा मारिने शत्रु पैदा, इन्द्रद्वारा मारिने व्यक्ति पैदा होस् भनेपछि उल्टो भयो कि भएन?
उल्टो भयो।
यहाँ हामीले व्याकरण बुझ्न आवश्यक छ। एउटा चाहिँ के भयो त इन्द्रस्य शत्रु, यो तत्पुरुष समास हो। इन्द्र एव शत्रु अस्ति यस्य स इन्द्र शत्रु भयो, हैन। अब यतिमा फरक छ नि, शब्द त एउटै हो, इन्द्र शत्रु हो, हैन, इन्द्रको शत्रु हो, हैन। इन्द्रको शत्रु हुनपर्नेमा यहाँ के भयो त भने इन्द्र नै शत्रु छ जसको। अब यो कुरा चाहिँ मान्छेले बुझ्दैनन्। अब अहिलेको कसैका विद्वताका प्रति, कसैका आचरणका प्रति, कसैका जीवनका प्रति मलाई भन्नु केही छैन। तर मैले जानेको के हो भने अहिले जति पनि पण्डितहरू बाहिर आउनुभएको छ, अति विज्ञापनमा रमाउने खालका पनि हुनुहुन्छ। सायद उहाँहरूमा व्यक्तिको नाम मैले भन्दिनँ, शास्त्रको मर्म थाहा छ कि छैन बुझ्न सकिँदैन। तर समाजले चाहिँ नि यो सही व्यक्ति हो, यो पण्डित हो, यो पढेको, योसँग शास्त्र ज्ञान छ, योसँग छैन भन्ने कुरा समाजले छुट्याउन सक्दैन।
अब चाहिँ मैले यहाँनिर यी प्रश्नहरू किन जोडिरहेको छु भने जस्तो पछिल्लो समयमा त धर्मगुरु भनेरै चिनिनेहरू जसले महायज्ञमा प्रवचन गर्नुहुन्छ उहाँहरूकै शास्त्र सम्बन्धी ज्ञानको कति पूर्णता छ, कति अभाव छ भन्ने कुरामा पनि टीका टिप्पणी पछिल्लो समयमा भएका कार्यक्रमहरूमा विद्वानहरूले गर्दै आउनुभएकै छ।
हजुर
जे जस्ता संस्कृत अध्ययन गरेर समाजमा अहिले स्थापित हुन खोजिरहनुभएका व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूको जहाँबाट उहाँहरू उत्पादन भइरहनु भएको छ, उहाँहरू यहाँहरूले अध्यापन गर्ने क्याम्पसहरूबाट नै यता उत्पादन हुनुभएको हो।
हजुर हजुर हजुर
कस्ता पण्डित उत्पादन गर्नुभएको छ, कस्ता धर्म गुरुहरू उत्पादन गरिरहनु भएको छ, खास आजभोलि संस्कृत पढ्न आउनेहरू कस्ता आउँछन्, कतिन्जेल पढ्छन्, कति ज्ञान लिए पछाडि समाजमा जान्छन्?
हजुर हजुर। हजुरले एकैपटक दुई तिनवटा प्रश्न राख्नुभएको छ, म तिनलाई चाहिँ सम्बोधन गर्दै जान्छु।
प्लिज।
हाम्रो विद्यापीठ नेपाल संस्कृत विश्वविद्यालयको एउटा आङ्गिक विद्यापीठ हो। हामीले त्यहाँ के गर्छौँ त भन्दा एउटा धारमा शास्त्रको अध्ययन गराउँछौँ, एउटा धारमा आधुनिक ज्ञानलाई पनि हामीले जोड्छौँ। हामी कहाँ आउने विद्यार्थीहरू दुई थरी हुनुहुन्छ। एउटा विशुद्ध ज्ञान हासिल गरेर जाने खालका आउनुहुन्छ। एक थरी विद्यार्थीहरू कस्ता आउनुहुन्छ त भन्दा केही कर्मकाण्ड सिकौँ, केही पाण्डित्य सिकौँ र आफ्नो जीवन सञ्चालन जीविकोपार्जन गरौँ भन्ने यस्ता खालका आउनुहुन्छ।
जीविकोपार्जन गरौँ।
अब यहाँ के छ भन्दाखेरि भिन्न रुचिर्हि लोकः, मान्छेको रुचि फरक फरक छ, कसलाई कति के चिज चाहिएको छ त्यही लिन आउने हो। अब हामी कहाँ पढेका विद्यार्थीहरू केवल पण्डित मात्र गरेर जानुभएको छैन। हामी कहाँ पढ्ने विद्यार्थीहरू पत्रकारिताका क्षेत्रमा पनि अब्बल भएर आउनुभएको छ, निजामती क्षेत्रमा पनि अब्बल भएर आउनुभएको छ।
हो।
मै आएर मैले पढाइसकेपछि दुईजना हाम्रा विद्यार्थीहरू उपसचिवमा गइसक्नु भएको छ, धेरै त प्राध्यापन सेवामा जानुभएको छ र केही मात्रामा पण्डित पेसालाई अवलम्बन गर्नुभएको छ। म के दाबी गर्छु भने हामी कहाँ 2-4 वर्ष पढ्दाखेरि उहाँहरूले एउटा गहिराई, आफूले लिन सकेको गहिराईलाई लिएर जानुभएको छ। उहाँहरूको आचरण जीवनशैलीका कुरासँग हाम्रो त्यस पछाडि खासै सम्बन्ध रहँदैन, हैन। किनकि व्यक्तिको चरित्र, व्यक्तिको जीवनशैली आफ्नो ढङ्गको हुन्छ। कसैले लाग्यो मैले सामान्य कर्मकाण्ड गरेर मलाई पुग्छ भन्यो भने त्यसलाई हामीले भन्नु केही छैन। हाम्राबाट गएका विद्यार्थीहरू स्नातक गरेर शास्त्री पास गरेर जानुभएको छ, उहाँहरूले शास्त्र धान्नुभएको छ। अब कोही कोही कर्मकाण्डमा बिलाउनु भएको छ, कर्मकाण्डमा मात्रै बिलाउनु भएको छ, तर त्यो शास्त्री पास गरेर कर्मकाण्डमा बिलाउनका लागि होइन। हामीले कर्मकाण्ड पढाउँदैनौँ। फेरि बाहिर समाजमा के भ्रम छ भने संस्कृत पढ्ने भनेको कर्मकाण्ड गर्ने हो, संस्कृत पढ्ने भनेको श्राद्ध गर्ने हो, न्वारन गराउने हिँड्ने हो भन्ने त्यो भ्रम छ।
छ।
त्यो आश्रममा पढेर आइसकेका हुन्छन् विद्यार्थीहरूले। त्यो त हामीले त चाहिँ कालिदास के हुन्, भारवी के हुन्, माघ के हुन्, भवभूति के हुन्, सेक्सपियर के हुन्, हैन, बालकृष्ण सम के हुन्, हामीले त्यो पढाउँछौँ।
ए, सेक्सपियर पनि पढाउनुहुन्छ?
हामीले त आधुनिक नाटकहरू पनि पढाउँछौँ, प्राचीन नाटक अभिज्ञान शाकुन्तलम हामीले पढाउँछौँ। त्यति मात्र होइन, हामीले त पाणिनी के हुन् भन्ने कुरा पढाउँछौँ नि त। संस्कृत साहित्यको, संस्कृत वाङ्मयको जुन व्याकरण छ, विश्वकै एउटा व्याकरण भनौँ न, एउटा चाहिँ वैज्ञानिक व्याकरण जुन छ नि, त्यो त पाणिनीलाई नपढेसम्म हुँदैन नि त। यहाँले चाहिँ लघु सिद्धान्त कौमुदीको कुरा गर्नुभयो, त्यस पछाडि मध्य सिद्धान्त कौमुदी छ, त्यसपछि सिद्धान्त कौमुदी छ, महाभाष्यम छ, परिभाषेन्दु शेखर, यस्ता यस्ता ग्रन्थहरू छन् नि त।
छ छ।
अब कोही व्यक्तिले म लघु सिद्धान्त पढेपछि मलाई यतिले हुन्छ भनेर जानुहुन्छ, त्यो आफ्नो ठाउँमा छ। तर समाज अहिले यस्तो छ कि हजुर हजुर
गुरु, मैले यहाँनिर थोरै रोक्ने अनुमति दिनुहोस्। लघु सिद्धान्त कौमुदी सबैभन्दा बेसिकमा पर्यो, सबैभन्दा सुरुमा उत्तर मध्यमा भर्ना भए पछाडि एउटा विद्यार्थीले पढ्ने पुस्तक, त्यो पनि बेसिक, सबैभन्दा सूक्ष्म, के भन्छ त्यसलाई, पहिलो पाइला, पहिलो लेभलको भयो।
हजुर बेसिकमा पऱ्यो, हजुर सानो पहिलो लेभलको, हजुर हजुर हजुर
लघु सिद्धान्त कौमुदी मात्रै अध्ययन गरेको एकजना विद्यार्थीलाई बिन्दुवासिनी संस्कृत विद्यापीठकै एकजना गुरुले कतै एका पर्यो, सप्ताह पर्यो, त्यहाँ भाग लिनुभयो, पण्डित पुगेन भने लघु सिद्धान्त कौमुदी फुटाल्छस् के अरे हिँड, ए पटापुट्टु गरे हुन्छ भनेर लिएर हिँडेको पनि देखिन्छ क्या गुरुदेव।
हजुर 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 हजुर। यसो छ थोरै हजुर, होइन यो चाहिँ होइन, यसमा सत्यता छैन।
के यो गलत हो भनिदिनुहोस्, अलिअलि सत्यता छ भने जवाफ दिनु पर्यो। ए छैन।
किन सत्यता छैन भन्नुहुन्छ भने मैले दुईवटा कुरा गरेँ।
हस्।
लघु सिद्धान्त कौमुदी हाम्रो विद्यापीठमा आउनुभन्दा पहिले नै पढेर सकेर आउनुपर्छ होइन।
ए अहिले त उत्तर मध्यमा छैन नि, उत्तर ए ए हो हो, पूर्व मध्यमा हो हो हो
अहिले उत्तर मध्यमा पनि लघु सिद्धान्त पढ्नु पर्दैन, त्यो त पूर्व मध्यमा हो होइन। पहिलाको एसएलसी, अहिले त एसई भयो, पहिलाको एसएलसीभित्र लघु सिद्धान्त कौमुदी पढ्नु पर्थ्यो। अब हजुरलाई म एउटा कुरा गर्छु, यो ज्ञानको कुरा हो।
हो हो हस्।
अष्टाध्यायी जगन्माता अमरकोशो जगत पिता, सुन्नुहोस् है त। अष्टाध्यायी भनेको जगतमाता हुन्, अमरकोश भनेको जगतको पिता। यसको अभिप्राय के हो त भन्दा अष्टाध्यायी यदि राम्रोसँग कसैले पढेको छ, अमरकोश राम्रोसँग पढेको छ भने उसले विश्व पिटेर हिँड्न सक्छ। लघु सिद्धान्त कौमुदी चानेचुने चिज होइन। लघु सिद्धान्त कौमुदी पढ्नु भनेको पाणिनि व्याकरणलाई राम्रोसँग बुझ्ने हो होइन। त्यो पढेर आएको मान्छेलाई कसैले छुन सक्दैन। हामीले पढाउने के हो त? मध्य सिद्धान्त कौमुदी, सिद्धान्त कौमुदी, अनि त्यसपछिबाट आलङ्कारिक ग्रन्थहरू, लक्षणशास्त्रहरू हामीले पढाउने हो। अब मैले हजुरलाई के भन्छु भने बिन्दुवासिनी संस्कृत विद्यापीठ यो नाम जोडिएका कारणले मान्छेले बिन्दुवासिनी नबनेर विन्ध्यवासिनी भन्छन्।
हो
पोखरामा बिन्दुवासिनी नाम गरेका 3-4 वटा शिक्षण संस्थाहरू छन्।
हो हो
पहिलो पटक व्यक्तिले बिन्दुवासिनी भन्दा बित्तिकै हाम्रो आश्रमलाई बुझ्दछन्, तर हामी आश्रमभित्र होइनौँ। आश्रम छुट्टै हो, जहाँ मन्दिर छ त्यहाँ छ। हाम्रो विद्यापीठ कहाँ छ त भन्दा केही पुलको नजिकै छ, भीमकाली पाटनमा।
भीमकाली पाटनमा छ।
अब बिन्दुवासिनी आश्रमबाट कोही गुरुहरू अथवा भनौँ अरू कुनै आश्रमबाट कोही व्यक्तिहरू गए भने मान्छेलाई के भ्रम हुन्छ त भन्दाखेरि बिन्दुवासिनी विद्यापीठका गुरुहरू आउनुभयो, त्यहाँका विद्यार्थीहरू आए, ल चिसाखोलाका कोही गए, परोपकारका कोही गए, केदारेश्वरका कोही गए। यहाँ त स्थापित चाहिँ संस्था भनेको के त बिन्दुवासिनी संस्कृत विद्यापीठ हो। मान्छेले के भन्थ्यो त भन्दा संस्कृत विद्यापीठका गुरुहरू आउनुभयो, संस्कृत विद्यापीठका चाहिँ नि विद्यार्थीहरू आए हो। हाम्रो विद्यापीठबाट पनि केही गुरुहरू जानुहुन्छ होइन, त्यो काम पनि गर्नुहुन्छ उहाँहरूले। तर यो होइन कि विद्यार्थीलाई लिएर गएर कर्मकाण्डमा बोलाउने, त्यो कसैले पनि गर्नुभएको छैन। यसमा सत्यता छैन। यदि जसले यो सुन्नुभएको छ यो गलत हो।
हस्
यो मैले दावाका साथ भन्छु, किनकि म त्यहाँको अहिलेको प्रमुख हो, किनकि मैले त हरेकलाई निगरानी गर्नुपर्छ नि त।
हस्
हजुर हजुर
हस् गुरुदेव, अब अहिलेको समयमा चाहिँ अब यहाँले संस्कृत अध्ययनको सुरुवातीको समयमै यहाँका गुरुहरूले समेत यहाँका पिताजीलाई गएर भेटेर भन्नुभयो अहिलेको जमानामा संस्कृत पढेर हुन्छ, यो टपरे विषय भनेर यहाँले भन्नुभयो।
हजुर हजुर हो हजुर हजुर
त्यति बेला त त्यो अवस्था थियो भने अब अहिले झन् झन् वृद्धि हुँदै गइरहेछ।
हजुर
सरकारी विद्यालयमा पनि, गभर्मेन्ट स्कुलमा पनि अङ्ग्रेजी माध्यममा अध्यापन हुन्छ भनेर विज्ञापन गर्न सुरुवात गरेका छन्।
हजुर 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 हो
अङ्ग्रेजीले ढपक्कै ढाक्न सुरुवात गरेका छ। अब अङ्ग्रेजी विषय, सामान्य अङ्ग्रेजी विषय नजान्ने हो भने एउटा मोबाइल फोन पनि चलाउन नसक्ने स्थिति छ, यस्तो परिवेश छ।
छ। हजुर
अहिलेको यो समयमा चाहिँ संस्कृत विद्यालय सञ्चालन गर्न, विद्यार्थी जम्मा गर्न, आएका विद्यार्थीलाई यो पढ्दा ठिक हुन्छ भनेर उनीहरूलाई कन्भिन्स गराएर भर्ना गराउन कतिको चुनौतीपूर्ण छ?
हजुर हजुर यो निकै चुनौती छ। त्यति बेला चुनौती थियो, तर म अहिले यहाँ जुन अवस्थामा आएको छु, सायद मैले विज्ञान पढेर कुनै ठाउँमा गएको भए म यति प्रसन्न हुने थिइनँ होला। मैले पछि जीवन जगतलाई बुझ्दै जाँदा, आफूलाई बुझ्दै जाँदा, शास्त्रका कुराहरू बुझ्दै जाँदा मैले त ढिलो पो गरेको छु त भन्ने मलाई भइसकेको छ। मान्छेले जब त्यहाँभित्र प्रवेश गर्दैन त्यो कुरा थाहा हुँदैन, अनि मान्छेलाई भ्रान्ति हुन्छ। त्यहाँभित्र गएर तपाईँले 2-4 दिन कालिदासलाई पढ्नुहोस् न, तपाईँले दुई चार दिन व्याकरण महाभाष्य पढ्नुहोस् न, अनि त्यस पछाडि तपाईँलाई के लाग्छ त भन्दा ओहो पढ्नुपर्ने कुरा त यो हो भन्ने लाग्छ। अब सुरुमै त मान्छेलाई यो जानकारी हुँदैन। बाहिर समाजले के भन्छ, यो टपरे विद्या भनिदिन्छ। यो टपरे विद्या भने यो टपर विद्या हो, यसलाई परिष्कार गर्नुपर्छ यो शब्दलाई। अब तपाईँले भन्नुहोस्, अहिले संस्कृत पढेका कुन चाहिँ मान्छे खाली बसेका छन् एउटा कुरा।
ओके।
अहिले समाजलाई परिवर्तन गर्नका लागि, समाज विकासका लागि संस्कृत पढेका व्यक्तिले जतिको भूमिका अरू इतर विषय पढेकाले कसले गरेको होला यो पनि मलाई बताइदिनुहोस्। अहिले हामीले चाहिँ नै बाटोघाटो बनाउनु पर्यो, संस्कृत पढेका मान्छेलाई खोजिरहेका छौँ नि। कलेज बनाउनु पर्यो, संस्कृत पढेका मान्छेलाई खोजिरहेका छौँ, भागवतलाई अगाडि सार्छौँ, हो। अब समाज चाहिँ बिथोलियो होइन, ल न त्यहाँ चाहिँ केही गर्नु पर्यो, समाजलाई चाहिँ कसरी सुसंस्कृत गराउन पर्छ भनेर भन्दाखेरि कुन चाहिँ अङ्ग्रेजी पढेको व्यक्तिले गएर गरेको छ ल भन्नुहोस् त। त्यहाँ त संस्कृत पढेकै मान्छेले त दिशानिर्देश गरेका छन् नि त। चुनौती छ होइन, चुनौती त छन्, नभएको होइन।
स्वस्ति वाचन गरेर सुरुवात गरेका छन्।
के चुनौती हो त भन्दा मान्छेको मस्तिष्कमा भएका कुराहरू जुन एउटा छाप हो, त्यो छापलाई हामीले परिवर्तन गर्न निकै चुनौती छ।
गुरुदेव, जस्तो अहिलेको समयमा बिन्दुवासिनी संस्कृत विद्यापीठमा संस्कृत विषयको अध्यापन निशुल्क गराइन्छ, भर्ना शुल्क अत्यन्तै न्यून छ।
हजुर हजुर
अन्य क्याम्पसहरूको तुलनात्मक रूपमा यहाँ भर्ना शुल्क पनि अत्यन्तै न्यून छ।
हजुर
अब यहाँनिर दुईवटा
हजुर
धारमा हेरिन्छ। एउटा त संस्कृत विद्या यो शास्त्रप्रति नै रुचि भएर भर्ना हुने विद्यार्थीहरूको एउटा समूह हुने भयो।
हजुर
अर्को चाहिँ त्यहाँ अलि सस्तो शुल्कमा पढ्न पाइन्छ, आवास सुविधा पनि छ, त्यहाँ गएर भर्ना भएपछि त्यहीँ बस्न पनि पाइयो, आवास पनि पाइयो, पोखराको बसाइ पनि अलि सस्तो हुने भयो, अध्ययन पनि अलि सस्तो हुने भयो।
हजुर हजुर स्वस्थ हो, हजुर हजुर।
यो भाषाप्रति विषयप्रतिको रुचि बढी भएर आउने विद्यार्थीको सङ्ख्या ठुलो हुन्छ कि अलि सस्तो पनि छ, पोखराको बसाइ पनि सजिलो हुने भयो भन्ने खालका विद्यार्थीको सङ्ख्या धेरै छ बिन्दुवासिनी संस्कृत विद्यापीठमा?
अब यो तुलनात्मक हिसाबले कुरा गर्दाखेरि ज्ञानकै लागि आउने विद्यार्थीहरू हामीले धेरै भेटेका छौँ। यद्यपि अब तपाईँले भने जस्तै जीवनका कठिनाई हैन, अहिलेको महँगी व्यवस्थापन गर्न आफ्ना बुवा आमालाई गाह्रो हुने, गाउँबाट आउनुपर्ने, गाउँमा त्यो किसिमको विद्या नहुने कारणले गर्दाखेरि पनि विद्यार्थीहरू त्यहाँ आएका छन्। अब उनीहरूले चाहिँ त्यहाँ आएर पढ्दै पढ्दै जाँदाखेरि दुईटै कुराको उनीहरूले लाभ गरेका छन्। एकातिर ज्ञानको पनि लाभ गरेका छन्, अर्कोतिर अर्थकरी विद्या हो नि त। संस्कृत विद्या त अर्थकरी विद्या हो। एउटा दुर्गा सप्तशती तपाईँले राम्रोसँग पढ्न जान्नुभयो, रुद्राष्टाध्यायी राम्रोसँग पढ्न जान्नुभयो, श्रीमद् भागवत महापुराण राम्रोसँग तपाईँले पढ्न सक्नुभयो, अहिले कति आवश्यकता छ ल भन्नुहोस् त। तिनीहरूका कारणले हाम्रो संस्कृतिको जगेर्ना भएको छ कि छैन, धर्मको जगेर्ना भएको छ कि छैन? यी दुईवटै कुरा भएका छन्। चुनौतीका बावजुद विद्यार्थीहरू आएका छन्। अब हामीले यो भन्दैनौँ कि अब अरू क्याम्पसहरूमा जस्ता धेरै विद्यार्थीहरू यहाँ छन्, त्यतातिर पनि हामीलाई मोह छैन, हामीले त्यसको दाबी पनि गर्दैनौँ। त्यो मोहका लागि हामी बाहिर यसरी प्रचारबाजी गरेर पनि गएका छैनौँ। हामीसँग जति विद्यार्थी आएका छन् हाम्रो विज्ञापन बिना खोजेर आएका हौँ। नरत्न मन्विष्यति मृग्यते हितत एउटा भनाइ छ। रत्न चाहिँ के हो त? रत्नले अरू चिज खोज्दै हिँड्दैन, रत्नलाई खोज्दै व्यक्ति आउने हो नि त। त्यहाँ शास्त्रलाई खोज्दै विद्यार्थी आउँछन्। बाध्यता छन्, परिवारका बाध्यता छन्, आर्थिक कठिनाइ छन्, उनीहरूले कर्मकाण्डमा जानुपर्छ, त्यो आफ्नो ठाउँमा छ। तर त्यहाँ आएर विद्यार्थीलाई आवास सुविधा हामीले दिएका हुन्छौँ। हामीले व्यक्तिले सोचे जस्तो गरेर त्यहाँ भर्ना हुँदा बित्तिकै छात्रवृत्ति दिने, निःशुल्क गरिदिने हामीले गर्दैनौँ। विश्वविद्यालयले एउटा नियम बनाएको छ, त्यो नियमभित्र हामी पनि बस्नुपर्दछ। विश्वविद्यालयले साथ जस्तै उदाहरणको लागि शास्त्री पहिलो वर्ष पास नगरेसम्म उसलाई दिने चाहिँ नै स्कलरसिप दिँदैन, दोस्रो वर्षमा चाहिँ विषय लाग्यो उसले पाउँदैन। यसरी हामीले चाहिँ सञ्चालन गरिरहेका छौँ। बाहिरको बुझाइ र हाम्रो भित्रको वस्तुस्थिति अलि फरक छ। हामी भिडभाडमा भन्दा हामीले गुणात्मकतामा हामीले जोड दिन्छौँ। हाम्रो उद्देश्य शास्त्र रक्षा।
अब शास्त्रीय अध्ययन गर्नका लागि चाहिँ विद्यार्थी बिन्दुवासिनी संस्कृत विद्यापीठमा भर्ना हुनु पर्यो भने चाहिँ उसले उत्तर मध्यमा चाहिँ पास गरेकै हुनुपर्छ कि अन्य विषय अध्ययन गरेको व्यक्ति पनि शास्त्रीमा भर्ना हुन सक्छ?
हजुर, उत्तर मध्यमा अहिले छैन, अहिले भनौँ 12 भनौँ, 12 पास भएको हुनुपर्छ संस्कृत तर्फबाट। यदि संस्कृतबाट 12 पास गरेको छैन, साधारण माविबाट 12 पास गरेको छ भने प्राकशास्त्री भन्ने एउटा कोर्स छ, त्यसलाई अहिलेको भाषामा भन्दा ब्रिज कोर्स, हामीले प्राकशास्त्री भन्छौँ। शास्त्री सुरु हुनुभन्दा पहिलाको कोर्स त्यो गर्नुपर्दछ 6-8 महिनाको। 6 महिना भनेपछि 8 महिना त लागिहाल्छ होइन। त्यो गरेपछि जो कोहीले जो कोहीले पनि त्यहाँ प्रवेश पाउनुहुन्छ।
प्रागशास्त्री पास गर्नु पर्यो, त्यसको पनि परीक्षा हुन्छ।
पास शास्त्री पढ्नको लागि हजुर हजुर परीक्षा हुन्छ, विश्वविद्यालयले लिन्छ, विश्वविद्यालयबाट सबै कुराहरू व्यवस्था हुन्छ, हामीले यहाँ गर्दैनौँ, विश्वविद्यालयबाटै क्वेसनहरू आउँछन्, व्यक्तिहरू उहाँबाटै आउनुहुन्छ, अनि हामीले चाहिँ उहाँहरूको परीक्षा लिन्छौँ, अनि कवि माथि पठाउँछौँ, उहाँहरूको परीक्षण हुन्छ, अनि उहाँहरू उत्तीर्ण भएपछि शास्त्री चाहिँ पढ्न पाउनुहुन्छ।
अब यहाँ आबद्ध रहनुभएको यो विद्यालयमा कस्ता विद्यार्थी बढी हुनुहुन्छ? प्रागशास्त्री गरेर शास्त्री भर्ना हुने विद्यार्थीको सङ्ख्या ठुलो छ कि कक्षा 12 सम्म संस्कृत पृष्ठभूमि भएका विद्यार्थीहरूको सङ्ख्या?
अहिलेसम्म हेर्दाखेरि 60% जति आश्रमको पृष्ठभूमिबाट आउनुभएका विद्यार्थीहरू हुनुहुन्छ, संस्कृत तर्फबाट 12 पास गरेका विद्यार्थीहरू, त्यो पनि यही यहाँ पोखरा नेरै भेरैबाट आउनुभएको हुन्छ। जस्तै चिसाखोलाले 12सम्म अध्यापन गरिरहेको छ, बिन्दुवासिनीमा आश्रम छ, केदारेश्वरमा छ, परोपकार गुरुकुल छ, यहाँबाट आएका छन्, कोही अब छिमेकी जिल्लाहरूबाट पनि आएका छन् भने अहिले विज्ञान पढिरहेका, आधुनिक विषय पढिरहेका विद्यार्थीहरूले अहिले त यो सामाजिक सञ्जालको कुरा छ, धेरै कुरा देखेका छन् हैन। हामीले भन्दा विदेशीले धेरै संस्कृत पढे, विदेशीले धेरै धेरै गीताका श्लोकहरू गाउन थाले हैन, विदेशीले धेरै पाणिनीलाई चिन्न थाले, यो के रहेछ त भनेर अहिले विज्ञान पढिरहेका विद्यार्थीहरू पनि संस्कृत पढ्न पर्दो रहेछ, संस्कृत पढे बिना जीवन अधुरो हुँदो रहेछ, हाम्रो ज्ञान अधुरो हुँदो रहेछ भनेर प्राकशास्त्री गर्न आइरहनु भएको छ। अहिले पनि आउनुभएको छ, केही पास हुनुभएको छ, सायद उहाँहरूले फेरि शास्त्रीकोमा भर्ना गर्नुहुन्छ र पढ्नुहुन्छ। अब अहिले भर्ना खुलिरहेको छ हैन, भर्नाको चाहिँ समय छ, उहाँहरू आउनुहुन्छ। यसरी हेर्दाखेरि 40% जति यो साधारणतिरबाट आउनुभएको छ, 60% जति हाम्रो विभिन्न गुरुकुलहरूबाट नै नजिकैका गुरुकुल, टाढाका गुरुकुलबाट आउनुभएको छ। त्यसरी सञ्चालित भइरहेको छ।
गुरु, अब यो अहिले पछिल्लो समयमा चाहिँ केही समाजमा स्थापित भइरहनुभएका महायज्ञका प्रवचकहरू जो महायज्ञमा कथा वाचन गर्नुहुन्छ, उहाँहरूले आफ्नो अध्ययनको पृष्ठभूमि चाहिँ म वृन्दावन गएर 5 वर्ष अध्ययन गरेर आएको, म वृन्दावन पढेको भन्ने कुरालाई चाहिँ एकदम धेरै ब्रान्डिङ गरेको देखिन्छ।
हजुर हजुर
तर वृन्दावन गएर के पढ्नु भएको भनेर चाहिँ खासै समाजले सोधेको जस्तो देखिँदैन।
हजुर
यद्यपि सम्बन्धित तपाईँहरूसँग पर्नुभयो भने चाहिँ यहाँले सोध्नुहुन्छ होला, अब हामीसँग परियो भने त के सोध्नु, के सोध्नु, जानेकै पनि छैन।
हजुर हजुर हजुर
समाजमा हामी जस्तै पात्र धेरै छ, जस्तो अहिले अन्य क्याम्पसहरूमा भएका विद्यार्थी सङ्ख्याको तुलनात्मक रूपमा शास्त्र जोगाउनका लागि, संस्कृत पढ्नका लागि भनेर बिन्दुवासिनी संस्कृत विद्यापीठमा जाने विद्यार्थीको सङ्ख्या कति छ भनेर हेरेर समाज कत्रो छ, यतातिर शास्त्र बुझ्ने र नबुझ्नेहरू कति छन् भनेर चाहिँ बुझ्न सकिन्छ होला।
हजुर हजुर हजुर
अब त्यसरी म वृन्दावन गएर आएको भन्ने बित्तिकै यहाँ होनहार पण्डित हुने, होनहार धर्मगुरु भइहाल्ने खालको प्रचलन पनि देखिएको छ।
हजुर
यहाँ पढ्नु र वृन्दावन पढ्नु, यहाँ पढ्नु र बाहिर जानुमा चाहिँ के फरक छ?
थोरै फरक छ। के फरक छ भन्दाखेरि बाहिरको एउटा नामका कारणले पनि लोकले के गर्दो रहेछ त भन्दा यो फलानु ठाउँमा पढेर आएको हो, यो पक्कै पनि गहिरो पढेर आयो भन्ने मान्छेले भन्दछ। साधारण सर्वसाधारणलाई केही कुरा थाहा छैन। वृन्दावन भक्तिभूमि हो, ज्ञानभूमि पनि हो। विशेष गरेर काशीमा शास्त्र अध्ययनका लागि मान्छे जान्छन्, काशीमा अरू शास्त्रको पनि अध्ययन हुन्छ। वृन्दावनको विशेषता भनेकै भागवतको अध्ययनका लागि जाने हुन्। अब यहाँ कुरा के छ भन्दाखेरि हजुरले मार्मिक कुरा गर्नुभएको छ। अब यो कुरा मैले यहाँबाट भन्न हुन्छ कि हुँदैन, कुनै व्यक्तिका प्रति मैले कटाक्ष गर्न पनि मिल्दैन, मेरो चरित्रले मेरो व्यक्तित्वले पनि त्यो गर्न दिँदैन, भन्नु हुँदैन। तर वृन्दावनलाई भजाएर कति दिनसम्म यहाँ भागवत महापुराण चल्छ होला? भागवत महापुराण भनेको कुनै गीतका लयमा अनि भजन ढालेर अनि छमछमी नचाहेर त्यो भागवत महापुराण होइन, त्यो द्रव्य यज्ञ हो। हामी कहाँ अहिले जति पनि भएका छन् द्रव्य यज्ञ, त्यो सबैलाई हामीले चाहिँ नमस्कार गर्नुपर्छ, सम्मान गर्नुपर्दछ कि भागवतका आधारमा कुनै व्यक्तिले, कुनै गुरुले एउटा समाजको उत्थानका लागि ठुलो भूमिका निर्वाह गर्नुभएको छ, यसलाई हामीले मान्नुपर्दछ। तर उहाँहरूले कति पढ्नुभयो, के पढ्नुभयो, कसो गर्नुभयो, त्यसको मापन कसले गर्ने? स्वरमा मापन गर्ने, चरित्रमा मापन गर्ने, ज्ञानमा मापन गर्ने, रूपमा मापन गर्ने, आवरणमा मापन गर्ने, त्यो समाजको दायित्व हो। भागवत कसरी भन्नुपर्दछ, मैले थोरै यहाँलाई निवेदन गरौँ।
प्लिज।
भागवत त कस्तो भने परीक्षित महाराजले सरस्वती नदीका तीरमा सुखदेव स्वामी जस्ता वीतरागी सन्तबाट भागवत सुन्नुभयो हो।
त्यहाँ कहिले नाचेका कुराहरू, नृत्य गरे, सामान्य भक्तिका लागि नाच्नु नृत्य गर्नु हैन, कलौ केशव कीर्तनाथ भनेको छ, कीर्तन गर भन्छ भागवतले, नगर भनेको छैन। अहिले भइदिएको के छ भने भागवतलाई एकातिर राखेर अनि त्यसपछिबाट रङ्गरमिताका कुराहरू बढी भइरहेका छन्।
त्यो मात्रै नभएर भजनमा प्रयोग गरिएका शब्दहरू दानवीरहरूलाई दान थप्नका लागि, पैसा थप्नका लागि, उत्साह बढाउनका लागि भजन गाउने चलन पनि चलेको छ।
हजुर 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 होइन, ठिक छ, त्यसलाई पनि हामीले अन्यथा लिनु हुँदैन, किनकि त्यसका माध्यमले केही न केही त राम्रो भएको छ नि त। कसैलाई रमाइलोका हिसाबले जाँदाखेरि पनि केही भक्तिका कुराहरू प्राप्त हुन्छ, ज्ञानका कुराहरू प्राप्त हुन्छन् भने त्यसमा हाम्रो केही भन्नु छैन, त्यसलाई हामीले सम्मानै गर्नुपर्दछ। वस्तुत भागवत भनेको के त भन्नुहुन्छ भने पारायण प्रधान हुनुपर्दछ। श्रीमद् भागवत महापुराणको पारायण भनेको पाठलाई एउटा पद पनि, एउटा वर्ण पनि, एउटा मात्रा पनि नछुटिकन त्यसलाई पारायण गर्ने स्पष्ट रूपमा, धेरै साह्रो पनि गर्नु हुँदैन, अरूले नसुन्ने गरी पनि गर्नु पनि हुन्न। यसका विधानहरू छन्। यतातिर म भित्र पसेँ भने अर्को चाहिँ हाम्रो एउटा कार्यक्रम बन्द छ होइन।
जुन म कति पनि जान्दिनँ।
त्यसो भएको हुनाले भन्नुपर्ने के हो त, खासमा भागवत के हो त भने पारायण गर्ने, 12 बजेसम्म पारायण गर्ने हैन, मध्याह्न घटिका द्वयम, अनि 2 घडी भनेको 48 मिनट चाहिँ विश्राम गर्ने, अनि त्यहाँका सार संक्षेप कुराहरू भनिदिने हैन। अब त्यहाँ त के छ, भक्ति छ, ज्ञान छ र वैराग्य छ हैन। अब भक्ति ज्ञान र वैराग्यको लागि गर्ने हो। अब अहिले चाहिँ अरू विषयलाई जोडिएर भागवत गरिएको छ, गरौँ, त्यसमा केही छैन। यसलाई थोरै परिमार्जन गरेर भक्तिका कुराहरू पनि रहन्, ज्ञानका कुराहरू पनि रहन्, यहाँका चाहिँ शास्त्रका कुराहरू पनि मान्छेले बुझुन् र द्रव्यार्जन पनि गरौँ न, अरू चाहिँ छैन भने यसबाट गरौँ, त्यसमा हामीले सम्मान गर्नुपर्दछ र थोरै परिवर्तन गर्नुपर्दछ। र अझ अघि हजुरले भने जस्तै कुनै गुरुका प्रति हाम्रो भनाइ केही छैन, किनभने भागवत भन्नका लागि 5 वर्ष पढेर त्यहाँका कथाहरू भनेर कथाको शैलीमा हुँदैन, त्यहाँ त व्याकरण जान्नै पर्दछ, कोष जान्नै पर्दछ, श्लोक फुटाल्न सक्नै पर्दछ, त्यहाँका विधि विधानहरू बताउन सक्नै पर्दछ र त्यो सच्चा भागवत हुन्छ जस्तो मलाई लाग्छ।
5 वर्ष, 4-5 वर्ष वृन्दावन गएर पढेर आए।
व्याकरण पढे बिना हुँदैन, व्याकरण र कोष त अनिवार्य जान्नै पर्दछ।
अब उहाँहरूलाई समाजले त पत्याइरहेकै छ,
हजुर,
समाजले के सिकिरहेछ त उहाँहरूबाट त्यसो भने?
अब समाजले के सिक्यो होला, अब हामी आफै अनुमान गरौँ। समाजलाई त भन्नु केही छैन, समाज दोषी मैले देख्दिनँ। समाजलाई त उहाँहरूले बताउन सक्नु पर्यो नि त, भागवत यो हो, भागवतको मर्म यो हो, भागवतको वक्ता यस्तो हुनुपर्दछ, त्यो महात्म्यमै लेखेछ त, महात्म्यमै लेखेको छ। त्यो महात्म्यमा वक्ताले सुन्नुभयो कि सुन्नु भएन, श्रोताले सुन्नुभयो कि सुन्नु भएन, भागवत लगाउँदाखेरि के के चिजहरू चाहिन्छ, व्यक्ति कर्ता कस्तो आचरणको हुनुपर्दछ, अनि आचार्य कस्तो हुनुपर्दछ हैन, त्यो कुरा त उहाँहरूले भन्ने हो नि। त्यो हुनाले व्यक्तिका प्रति मैले केही नभनौँ जस्तो लाग्छ, किन ज्ञानको कुनै सीमा हुँदैन। उहाँहरूले नजान्नुभएको भनेर मैले भन्न पनि सक्दैन, कोही प्रतिभाशाली हुनुहुन्छ, गर्नुहुन्छ हैन। हामी धेरै वर्ष बितायौँ, हामीमा नै यो ज्ञान हुन्छ भनेर हामीले दाबी पनि गर्दैनौँ। तर मैले भन्न खोजेको कुरा के हो त भन्दा व्याकरणको आधारभूत ज्ञान, कोषको आधारभूत ज्ञान, नीतिशास्त्रको आधारभूत ज्ञान, स्तोत्रहरूका आधारभूत ज्ञान बिना भागवत चाहिँ पूर्ण हुँदैन।
गुरु, जस्तो अब संस्कृत अध्ययनको सुरुवातीको समय यहाँले अहिले पनि राम्रैसँग सम्झनुहुन्छ,
हजुर,
सबैभन्दा पहिला तपाईँलाई भागवतमा यो संस्कृतमा के पढ्न परेको थियो र के एकदम धेरै कठिन अनुभूति भएको थियो?
मलाई चाहिँ कठिनको अनुभूति भएको, म यता साधारण स्कुलबाट पढ्दै गरेको, मैले फेरि यहाँलाई स्मरण गराउँ, त्यति बेलाको प्रथम, सधैँभरि प्रथम स्थान हासिल गर्ने म व्यक्ति हुँ। मैले यो आत्मप्रशंसा गरेको होइन। पछि विश्वविद्यालयमा पनि म प्रथम नै भएँ हैन। मलाई त्यो वातावरणबाट एक्कासी गएर व्याकरणका सूत्रहरू पढ्दा सुरुमा बुझिँदैन, गाह्रो छ हैन, शब्द फुटाल्न पनि गाह्रो हुन्छ। मलाई त्यहाँनिर गाह्रो लाग्यो। पछाडि सुरुमै व्रतबन्ध गरेर सुरुमै वेदका ऋचाहरू पढ्दाखेरि मलाई गाह्रो लागेको थियो। अहिले सायद वेद मन्त्र रन्काउँदाखेरि मलाई जति मजा आउँछ, मलाई अरू कुराले मजा आउँदैन।
एउटा रन्काइदिनुहोस् न।
अहिले भागवतको चाहिँ नै पाठ गर्दाखेरि, सर र भागवत पाठ गर्दाखेरि म कति आनन्दित हुन्छु, त्यसलाई मैले शब्दले भन्न सक्दिनँ।
आज तपाईँले
मान्छे चाहिँ कथा सुनेर विभोर हुन्छन्, कसैका कथा सुनेर, कसैलाई भन्दाखेरि आनन्द आउँछ, कसैलाई नाच्दा आनन्द आउँछ, तर मलाई आनन्द कहाँनिर आउँछ त भन्दाखेरि मलाई आनन्द आउँछ भागवतको सर र पारायण गर्दाखेरि मलाई बडो आनन्द आउँछ।
वेदका कुनै ऋचाहरू अथवा भागवतका कुनै श्लोकहरू तपाईँलाई अहिले तत्कालै आइहाल्छ भने हाम्रो दर्शकलाई
हजुर, ठिक छ, ठिक छ, आउँछ, सकिन्छ।
सुनाउन सक्छौँ हामी? कृपया
पहिला वेद सुनाऊ कि भागवत सुनाऊ?
हजुर कुमारजी।
हरि ओम नमः शम्भवाय च मयो भवाय च नमः शङ्कराय च मयस्कराय च नमः शिवाय च शिवतराय च। यो भगवान शिवको प्रार्थना हो। यो रुद्राष्टाध्यायीमा पनि छ, यो वेदमा पनि लेखिएको छ, यो वेदको एउटा मन्त्र भयो। अब भागवतका धेरै श्लोकहरू मलाई याद छन्, सबै भन्दाखेरि अब विशेष कुनै एउटा अहो वकीयं स्तनकालकूटं जिघांसया पाययदाप्यसाध्विः लेभे गतिं धात्रिच्युतां ततोऽन्यं कं वा दयालुं शरणं व्रजेम।
कुनै एउटा मात्रै।
यो चाहिँ भागवतको एउटा श्लोक हो। यहाँ के भनिएको छ त भन्दा भगवान श्रीकृष्ण त्यस्तो हुनुहुन्छ। भगवान श्रीकृष्णलाई मार्नका लागि पुतना नाम गरेकी एउटी राक्षसीले आफ्ना स्तनमा कालकूट विषलाई दलेर आई। त्यस्तीलाई पनि भगवानले के गर्नुभयो त भन्दाखेरि आमालाई दिनुपर्ने, दाइलाई दिनुपर्ने जुन उत्तम गति हो त्यो उत्तम गति प्रदान गर्ने भगवान श्रीकृष्णलाई मेरो नमस्कार छ। कस्ता मार्मिक कुरा छन् ल भन्नुहोस् त।
यहाँले उल्था नगरिदिनु भएको भए
हजुर
म लगायत म जस्तै अरू संस्कृत अध्ययन नगर्नुभएकाहरूले चाहिँ यो बुझ्नुहुने थिएन।
हजुर,
अघिल्लो यहाँले भन्नुभएको वेदको जुन श्लोक थियो त्यसले चाहिँ के भन्न खोजेको थियो?
यसले भगवान शिवको चाहिँ प्रार्थना गरेको हो। भगवान शिवका चाहिँ विविध रूपहरू छन्। ती रूपमध्ये भगवानले करुणा, शान्ति, दया, हैन, शङ्कर भनेको चाहिँ कल्याण प्रदान गर्ने त्यस्ता किसिमका भगवानलाई मेरो वन्दना छ भने।
गुरुदेव, अहिलेको समयको आम मानिसहरूको जीवनशैली यहाँले हेरिरहनु भएको छ होला। हामी कसरी हाम्रो दैनिकी हाम्रो जीवन कसरी सुरुवात गर्छौँ, हाम्रो दिन नै हामी कसरी सुरुवात गर्छौँ, बिहान उठेर हामीले गर्नुपर्ने नित्य कर्महरू हामीले कसरी गरिरहेका छौँ, खानपान कस्तो बनाइरहेका छौँ, हाम्रो शिक्षा कस्तो बनाइरहेका छौँ, भाषा कस्तो बोलिरहेका छौँ, यो सबै कुरा यहाँले हेरिरहनु भएको छ। यो एउटै छोटोमा भन्दाखेरि चाहिँ अहिलेको समाज चाहिँ कता जाँदैछ, के गर्नुपर्ने थियो, के गर्दैछौँ हामी?
यहीँनिर हाम्रो अलिकति त्रुटि भएको छ। हामीले आफूमा भएको चिजलाई केही होइन भन्ने सोच्यौँ, बाहिरको कुरालाई हामीले अनुकरण गर्दै गयौँ। त्यही भएको हुनाले हाम्रो जीवनशैली बिथोलियो, हाम्रो परिवार बिथोलियो, हाम्रो समाजका सामाजिक सङ्गतिहरू बिथोलिए, जराहरू बिथोलिएका छन्। हाम्रो जीवनचर्या दैनिकी कस्तो हुनुपर्थ्यो त भन्दाखेरि हाम्रो शास्त्रले निर्देश गरेको हामी त आर्ष सभ्यताका हो नि त, हैन? सबैभन्दा पहिला उठेर आफैलाई हेर्ने, आत्मचिन्तन गर्ने, हात हेर्ने। कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती, करमूले स्थितो ब्रह्मा प्रभाते करदर्शनम। आफ्नै हातलाई हेर्ने, हात के हो त? हात क्रियाको प्रतीक हो नि त। अब मैले दिनभरि यस्ता किसिमका कर्म गरौँ जुन कर्म गर्दाखेरि मलाई आनन्द आओस्, किनकि मेरो हातमा चाहिँ नै सरस्वती पनि हातमै छन्, लक्ष्मी पनि हातमै छन्, देवताहरूको वास पनि हातमै छ। भने यस्ता हातले चाहिँ राम्रा काम गर्नुपर्छ भनेर चाहिँ हातलाई हेरेर अब मैले के गर्नु पर्दो रहेछ भन्ने कुरा त्यहाँबाट हाम्रो जीवनचर्या सुरु हुन्छ नि। अनि पृथ्वी मातालाई ढोग्ने कुराहरू छन्, दिनचर्याका कुराहरू, कसरी दिनको चाहिँ सुरुवात गर्ने त, पृथ्वीसँग क्षमा मागेर अनि त्यसपछिबाट पृथ्वीमा टेकेर अनि त्यसपछिबाट दिनका अरू क्रियाकलापहरू गर्ने छन्। अनि त्यसपछि छन् स्नान शुद्धिका कुराहरू छन्, हैन, आहार विहारका कुराहरू छन्, छन् कि छैनन्? आहार विहार कुन खाँदाखेरि हाम्रो स्वास्थ्यलाई फाइदा हुन्छ। हामीले त धर्मसँग जोड्यौँ नि आहार विहारका कुरालाई, धर्मसँग लगेर जोड्यौँ, रूढिवादी भन्यौँ, हैन। सात्विक भोजन गर्दाखेरि तपाईँको चित्त सात्विक हुन्छ कि हुँदैन? विचार सात्विक हुन्छ, हैन। अहिले त सात्विक भोजन गर्ने मान्छेलाई, शाकाहारी भोजन गर्ने मान्छेलाई मान्छेले कुन दृष्टिले हेर्छ ल भन्नुहोस् त? त्यो हाम्रो चाहिँ जीवनशैली के हो? आर्ष जीवनशैली हो, हैन। अनि त्यही आर्ष परम्पराले योग ध्यान गर्ने, जप गर्ने, तपस्या गर्ने, हैन। तपस्या भनेको एउटा साधना हो। तपस्यालाई हामीले चाहिँ एउटा ढोङका रूपमा बुझ्यौँ नि त। जप गर्ने कुरालाई ए ढोङ गरेको, माला जपेको, के गरेको भन्नेतिर गयौँ। अब त्यसको अर्थ के हो? जगार जन्म विच्छेद पगार पापनाशक।
हैन, जप्दै गयो भने त जन्म विच्छेद हुन्छ। हाम्रो चाहिँ कर्तव्य त के हो त, हाम्रो लक्ष्य त के हो त भन्दाखेरि यो चेतनशील यो मानव जुनी हामीले प्राप्त गरेका छौँ, यस पछाडि हामीले परम लक्ष्यलाई चाहिँ हामी त देव हुनु छ नि त। त्यो गर्नको लागि के गर्नु पर्यो? जप तप ध्यान गर्नु पऱ्यो कि परेन? अब जप तप गर्ने चाहिँ रूढी कुरा हो कि आफ्नै शरीरको लागि? जप नगरेर कोही मान्छे रिसाउनेवाला छैन, पाप हुने पनि वाला पनि छैन। जप गऱ्यो भने हामी आफैलाई फाइदा हुन्छ, शरीर विज्ञानका दृष्टिले पनि, आध्यात्मिक हिसाबले पनि, हैन, आचरणका हिसाबले पनि, हाम्रो आफ्नै मनको शुद्धि, आत्माको शान्ति, चित्तको शुद्धि, हैन, मस्तिष्कको परिष्कार, एकाग्रताका लागि हामीले जप गर्ने हो, हैन। जप योगसँग सम्बन्धित छ। योग चित्तवृत्ति निरोधात्मक कर्म मकम कर्म भन्छ, चित्तवृत्तिलाई निरोध गर्ने। अहिले योगा गर्छन् नि मान्छेले, त्यो योगा भनेको योग हो। योगका कति फाइदा छन् त? अहिले गोरो छालाका मान्छेले योग गर्यो भनेर नेपालीहरू अनि त्यतातिर प्रेरित भइरहेका छन्। हाम्रो पतञ्जलीलाई मान्छेले पत्याउने कि नपत्याउने? हाम्रो हजुरबाबाहरूले चाहिँ गायत्री जप्नुपर्छ बाबु, हैन, गायत्री जप्दा तिमीलाई फाइदा हुन्छ भन्दाखेरि हामीले चाहिँ कुरा बुझेनौँ। गायत्रीको अर्थ के हो त भन्दा गायन्तम त्रायते इति गायत्री, जसले गाउँछ, गाउनुको अर्थ यहाँ जप्छ, जप्यो भने त उसैको चाहिँ रक्षा भयो नि त, सिधा मेरुदण्ड गराएर, हैन, ब्रह्मासनमा बसेर पद्मासन कसेर अनि एकाग्र भएर अनि गर्दाखेरि मेमोरी पावर चाहिँ बढ्दछ। त्यसरी हाम्रो जीवनशैली हुनुपर्थ्यो, आहार विहार पनि त्यसो हुनुपर्थ्यो। अनि त्यसै हाम्रो जीवनशैली त अहिले के भयो त भन्दा पुरा पश्चिमाको हामीले अनुकरण गरेका छौँ। बिहानै चाहिँ टेबलमा के के खान्छन् मान्छेले, खुवाउँछन् पनि। अहिले बर्थडेका कुराहरू हुन्छन्, होइन, जन्मोत्सव मान्छेले मनाउँदैन, बर्थडे मनाउँछ।
गिलासबाट दिन सुरुवात गरेर
हाम्रो परम्परा के त? हाम्रो परम्परा त बत्ती बाल्ने, होइन, बत्तीको नमस्कार गर्ने, बत्ती जस्तै उज्यालो मेरो जिन्दगी होस् भन्ने, अनि आफ्ना पूर्वजहरूको अग्रजहरूको चाहिँ आशीर्वाद लिने। बत्ती त हाम्रो चाहिँ सम्पन्नताको, अग्रताको, अग्रगमनको प्रतीक हो नि त बत्ती। अनि त्यही बत्ती बालेर अनि त्यसमा त्यो बत्तीलाई निभाएर अनि केक काटेर अनि गर्न नआउने कुराहरू गरेर हाम्रो जीवनशैली त्यसरी गएको छ। त्यो भएर मैले यही स्टुडियोबाट, यो अत्यन्त प्रसिद्ध यो टेलिभिजनबाट मैले श्रोताहरूलाई, दर्शकहरूलाई के आग्रह गर्छु भने हामी आफ्नो चाहिँ जीवनशैलीतिर फर्कौँ। पश्चिमाहरूले अनुकरण गरिसके हाम्रो कुरा, पश्चिमका मान्छेको हामीप्रति चाहिँ आकर्षण छ, हामी आफैप्रति चाहिँ विकर्षण भइरहेका छौँ। अब हामीले जीवनशैली सुधार्नु पर्दछ। बर्थडे मनाउने होइन, जन्मोत्सव मनाउने, होइन। अब हामीले चाहिँ खानपिनका कुराहरू पनि राम्रो गर्ने, सात्विक हुने, सात्विक भएपछि सात्विक विचार आउँछ। तपाईँको सात्विक विचार भयो भने परिवारमा सात्विक विचार आउँछ, परिवार शिष्ट सभ्य भयो भने समाज शिष्ट हुन्छ, समाज शिष्ट भयो भने के हुन्छ, राष्ट्र नै शिष्ट हुन्छ। अहिले त मान्छे क्रोधित छ, रिसाउँछ, गाली गर्छ, होइन, तै तै मै मै गर्छ। यदि यी कुराहरू जानेको भए त त्यसो हुँदैन थिएन।
त्यो चाहिँ हाम्रो जीवनशैली नै गलत भएका कारणले गर्दा यो भइरहेको छ।
हजुर, गलत।
गुरुदेव, यो शास्त्रसँग सम्बन्धित विषयमा चर्चा परिचर्चा गरिरहन पाऊँ, यहाँसँग बेला बेलामा साक्षात्कार गरिरहन पाऊँ। आजको समय चाहिँ लगभग सकिएको छ। यहाँलाई समयका लागि, संवादका लागि धेरै धेरै धन्यवाद।
हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद, यो टेलिभिजनलाई पनि धन्यवाद। मेरा कुराहरू सुन्नुहुने र मलाई देख्नु, यहाँहरूलाई देख्नुहुने सबै दर्शकहरूलाई पनि मेरो हार्दिक नमस्कार छ र हामी यस्तै विषयमा फेरि पनि चर्चा परिचर्चा गरौँला।
हस्, धन्यवाद।
हस् त, धन्यवाद।
आदरणीय दर्शकवृन्द, आजको शैक्षिक संवादमा हामी शास्त्रसँग जोडियौँ। शैक्षिक संवादमा आज हामी संस्कृत विद्यासँग जोडियौँ। यो विद्या कसले पढ्ने, कसरी पढ्ने, पढे पछाडि के गर्न सकिन्छ, समाजमा संस्कृतको प्रचार कसरी भइरहेको छ, कस्ता व्यक्तिहरू उत्पादन भइरहेका छन् भन्ने सन्दर्भको बहस आज हामीले गरेका थियौँ। यो चाहिँ खास पछिल्लो समयमा हामीले आफ्नो शास्त्रलाई बिर्सिरहेका छौँ कि हामीले जस्तो जीवनशैली अवलम्बन गर्नुपर्ने हो त्यो जीवनशैलीबाट अलिक टाढा गइरहेका छौँ कि पश्चिमी संस्कृतिले जे जस्ता गतिविधिहरू गरिरहेको छ त्यसलाई अलिक धेरै आधुनिक मानेर हामी आधुनिकवादी बन्ने नाममा आफ्नै संस्कृति बिर्सिरहेका छौँ कि भन्ने लागिरहेको यो सन्दर्भमा उहाँसँग संवाद गरेर थोरै शास्त्रको महत्त्व यहाँहरू समक्ष बुझाउने र चिनाउने प्रयास मात्रै आजको संवादको रहेको थियो। आजको संवाद सकियो। म रघुनाथ वाग्ले लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। तपाईँ पब्लिक 4K हेर्दै गर्नुहोस्। नमस्कार।